नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी नेकपा माओवादी केन्द्रको बीचमा रहेर छलफल गर्नेछौँ। नेकपा माओवादीभित्र अन्तरसङ्घर्ष, कलह, द्वन्द्व चर्किरहेको छ। शीर्ष नेताहरू बीचमा असन्तुष्टिका चाङहरू पनि चुलिएका छन्। केही नेताहरूले बोलिरहेका छन्, नेतृत्वसँग असन्तुष्टि पोखिरहेका छन्। माओवादी यो अलमलमा छ भने प्रमुख प्रतिपक्षी दल हो माओवादी, तर पनि संसदमा त्यो भूमिकामा कमजोर देखियो भनेर जनस्तरबाट पनि यो आवाज उठिरहेको छ। अनि माओवादीले भन्छ गणतन्त्रको पिता हामी हौं, हामीले ल्याएका हौं भनिरहँदाखेरि गणतन्त्र किन संस्थागत हुन सकेको छैन? जनजीविकाको सवालमा माओवादीले जति आवाज उठाउनु पर्ने हो, जति काम गर्नुपर्ने हो, त्यो गर्न सकेन भन्ने खालको पनि टिक्का टिप्पणीहरू जनस्तरमा उठिरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, सांसद हुनुहुन्छ, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री, मन्त्री समेत भइसक्नुभएका महेन्द्र बहादुर शाहीज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब म पार्टीबाटै प्रवेश गर्न चाहन्छु। हालसालै तपाईँको पार्टीभित्र शीर्ष नेताहरू बीचमा एउटा अन्तरसङ्घर्ष भन्नु त एउटा द्वन्द्व चर्किरहेको छ। यो के भइरहेछ भित्र चाहिँ खासमा?
अब अहिले माओवादी पार्टीभित्र देखिएको अब जो द्वन्द्व बाहिर तपाईँले भन्नुभयो, अब द्वन्द्व नभएर विचारको मन्थनको कुरा चाहिँ हो। विचारको बहस चाहिँ माओवादी पार्टीभित्र चलिरहेको चाहिँ छ। त्यो अहिले मात्रै होइन, हामी हिजो युद्धकालमा युद्ध गरिरहँदा पनि विभिन्न प्रकारका विचारहरू बिचको चाहिँ व्यापक छलफल र बहस गरेर त्यसको हामीले निरूपण चाहिँ हामीले गरेका चाहिँ थियौँ युद्धकालमा पनि।
हजुर।
र त्यसपछि शान्ति प्रक्रियामा आइसकिसकेपछि पनि पार्टीभित्र धेरै ठुल्ठुला वैचारिक बहसहरू चाहिँ भए र अबको मुख्य राजनीतिक कार्यदिशाको सवाललाई लिएर अबको राजनीतिक कार्यदिशा के हुने भन्ने कुराका बारेमा ठुलो बहस चाहिँ भयो, मतभेद भयो र विचार चाहिँ मिलेन र विभाजन पनि भयो होइन। कतिपय चाहिँ अब माओवादी पार्टीभित्रका केही नेताहरूले होइन विद्रोह गर्नुभयो, बाहिर जानुभयो भने अहिले पनि माओवादी पार्टीभित्र रूपान्तरणको जरुरी चाहिँ छ।
हो, डाक्टर बाबुराम भट्टराई भन्नु, मोहन वैद्य भन्नु, होइन, विप्लव भन्नु।
नेतृत्वदेखि लिएर आम कार्यकर्तासम्म जनताले यतिखेर माओवादी पार्टी, रूपान्तरित माओवादी पार्टी, रूपान्तरित माओवादी पार्टी कार्यकर्ता नेता खोजिरहेका छन्।
हजुर।
यसमा हाम्रा कहाँ कहाँनिर चाहिँ रहे त कमजोरीहरू, हाम्रो जीवनशैलीमा कहाँनिर समस्या छ, हाम्रो कार्यशैलीमा कहाँनिर समस्या चाहिँ छ, विचारमा कहाँनिर समस्या चाहिँ छ, राजनीतिक एजेन्डामा कहाँनिर चाहिँ हाम्रा समस्याहरू चाहिँ छन् भन्ने कुराका बारेमा पार्टीभित्र व्यापक छलफल र बहस चाहिँ चलिरहेको चाहिँ छ, उठिरहेको चाहिँ छ यहाँ। त्यो भएन कतिपय विषयहरू पार्टीभित्र एउटा वैचारिक बहसको रूपमा पार्टीको नीतिमा रहेर, विधिमा रहेर, सङ्गठनात्मक सिद्धान्तभित्र चाहिँ रहेर बहसहरू चलेका चाहिँ छन् भने कतिपय बहसहरू अलिकति बाहिर सामाजिक सञ्जालमा अलिकति बाहिर आएका छन्। त्यसले गर्दाखेरिमा माओवादी पार्टीमा अहिले अनमेल छ कि क्या हो, अनेकता छ कि क्या हो भन्ने कुराको स्वाभाविक रूपमा प्रश्न उठेको चाहिँ छ।
हजुर।
र यसको हामीले व्यवस्थापन चाहिँ हामीले गर्नुपर्दछ।
भएको चाहिँ ठ्याक्कै के हो मान्यज्यू?
फेरि त्यो अहिले मैले देखेको र मैले बुझेको र मैले अहिलेको समग्र हाम्रो राजनीतिक विरोधभित्र मैले गरेको आफ्नो नितान्त व्यक्तिगत विश्लेषणको कुराहरू के, जस्तै कि हिजो माओवादी पार्टीलाई जतिखेर हामी युद्धमा चाहिँ थियौँ, हामीसँग हतियार चाहिँ थियो, हामीले युनिफर्म लगाएको चाहिँ थियो, मै डिभिजन कमान्डर चाहिँ थिएँ त्यतिखेर होइन भने त्यतिखेर यिनले अख्तियार गरेको रणनीति भनेको माओवादी पार्टीलाई घेरा हाल्ने र सिद्ध्याउने भन्ने उनले रणनीति अपनाएका चाहिँ थिए।
हजुर।
ठुलो हतियार होइन, त्यसै ठुलो सङ्ख्यामा चाहिँ तपाईँको सेनाहरू तैनात चाहिँ गरेर माओवादी पार्टीको सेनाहरू बसेको ठाउँमा घेराबन्दी गरेर त्यहीँभित्र सिद्ध्याउनुपर्छ, बमबार्ड गरेर सिद्ध्याउनुपर्छ भन्ने नीति उनले लिए र त्यो नीतिलाई कार्यान्वयन गर्दा असफल चाहिँ भयो, नसकिने भयो। झन्झन एकपछि अर्को माओवादी जनमुक्ति सेनाको चाहिँ सैन्य शक्तिहरू झन् वृद्धि हुँदै गयो होइन, झन् लडाइँ एकदम पेचिलो हुँदै गयो भने त्यसपछि उनले निष्कर्ष के निकाले भन्दाखेरिमा अब माओवादी पार्टीलाई दमन गरेर हतियारको माध्यमबाट मात्रै सखा पार्न सकिँदैन, अब माओवादीलाई सिद्ध्याउने अर्को रणनीति अपनाउनुपर्छ भनेर हाम्रा विरोधी शक्तिहरू बाह्य हुन् या आन्तरिक हुन्, दुईटा, र देशभित्रका शक्तिहरू या देश बाहिरका शक्तिहरू हुन्, र उनीहरूले के गरे हुन्छ माओवादी पार्टीलाई शान्ति प्रक्रियामा ल्याउने, माओवादी पार्टीले शान्ति प्रक्रियामा ल्याइसकिसके त्यसपछि अनि माओवादी पार्टीलाई भ्रमित पार्ने, भ्रम छड्ने, एक्ल्याउने होइन नीति उनले चाहिँ लिए।
हजुर।
र माओवादी पार्टीले विभाजन चाहिँ गरेर सिद्ध्याउन सकिन्छ भन्ने नीति उनले चाहिँ लिए।
ए, त्यसो भए नेता टुक्रा टुक्रा भएका हुन्।
त्यसपछि उनले एक्सर्साइज चाहिँ गरे, हो त्यही हो त्यही भने त्यसपछि एक्सर्साइज चाहिँ गरेर त्यो अब माओवादी पार्टीभित्रका अलिकति प्रयोग गर्न सकिने नेताहरू को को हुन् भन्ने कुराको बारेमा उनले चाहिँ राम्रोसँग स्टडी चाहिँ गरे। के इस्युहरू, के विषयहरू, के मुद्दाहरू चाहिँ हाल्दाखेरि मान्छेलाई अलिकति लिडरसिपको विरुद्धमा, पार्टीको विरुद्धमा लिन सकिन्छ भन्ने कुराको ठुलो एक्सर्साइज चाहिँ उनले गरे।
तर मान्यज्यू, तपाईँले जसरी बताइरहनु भएको छ नि, हजुर,
त्यसपछि माओवादी पार्टीको चाहिँ फुटाउ र राजगढको नीति लिए र अहिले माओवादी पार्टीलाई फुटाउनुको मुख्य कारण भनेकै त्यही उनीहरूको रणनीतिलाई कार्यान्वयन गर्नु थियो र कार्यान्वयन भएको हो।
जस्तो मान्यज्यू तपाईँले भनिरहँदाखेरि कसैले फुटाउँ भन्दाखेरि फुटिहाल्ने, जुटाउँ भन्दाखेरि जुटिहाल्ने, त्यो खालको हो त माओवादीका नेताहरू?
अब परिणाममा चाहिँ हो
त्यति धेरै बौद्धिक नेताहरू सङ्घर्ष गरेको, जनआन्दोलन गरेको, ती क्रान्ति गरेका नेताहरूले त्यो बुझ्न सक्दैनथे, त्यो बौद्धिकता थिएन, क्षमता थिएन, त्यो तपाईँहरूमाथि प्रश्न तिर्स्यो नि त।
हो हो बुझ्नु पर्थ्यो, त्यही म भन्दैछु, बुझ्नु पर्थ्यो होइन त, बुझेन। जस्तै हरेक हामी जस्तै लडाइँमा कि हामी वारमा जाँदा, युद्धमा जाँदा ठुलो चाहिँ आर्मीको वरिपरिको फोर्टिफिकेसन चाहिँ हुन्छ, बङ्करहरू चाहिँ हुन्छन्, पोस्टहरू चाहिँ राखिएका चाहिँ हुन्छन् र बाहिरबाट हिजो हामीले हमला गर्दाखेरिमा कहाँनिरको बङ्कर कमजोर चाहिँ छ, कहाँनिरको उसको चाहिँ आर्को फोर्टिफिकेसन उसको कमजोर चाहिँ छ भन्ने कुरा पत्ता लगाएर हामीले एट्याक चाहिँ गर्थ्यौँ कि, अनि हामी सफल हुन्थ्यौँ, हामी जित्थ्यौँ फेरि त्यो कि। बलियो जहाँ बङ्कर छ त्यहाँबाट हामीले हमला गऱ्यौँ भने के हुन्छ, हामी हार्छौँ, पराजित हुन्छ भने उनले पनि हेर्ने भनेका अलिकति कमजोर पात्रहरू को छन्, तुलनात्मक हिसाबले कमजोर पात्र अलिकति हामीले मेहनत गरेर एक्सर्साइज गऱ्यौँ भने त्यो बङ्करबाट भित्र छिर्न सकिन्छ र हामीले त्यो मोर्चा जित्न सक्छौँ भन्ने कमजोर पोइन्टहरू उनले पत्ता लगाएका हुन्छन्। भने कमजोर पोइन्टहरू पत्ता लगाए, वैद्य एउटा कमजोर पोइन्ट हुनुभयो, पत्ता लगाए, उहाँले प्रयोग गर्न सके, सक्सेस चाहिँ भए।
डाक्टर बाबुराम भट्टराई,
हो। त्यसपछि तपाईँको विप्लवहरू चाहिँ तपाईँको चाहिँ थियो होइन, विप्लवहरू यसो चाहिँ हेरे, एउटा कमजोर बङ्करको रूपमा उनलाई देखे, उनलाई प्रयोग गरे।
ओ
त्यसपछि बाबुराम भट्टराई प्रयोग गरे भने अहिले पनि माओवादी पार्टीभित्रका सबै गरे होइन, बादललाई गरे, धेरैले गर्दै आए भने अहिले पनि माओवादी पार्टीमा तुलनात्मक हिसाबले अलिकति कमजोर मान्छे, कमजोर पात्र प्रयोग गर्न सकिने, इजिली प्रयोग गर्न सकिने व्यक्तिहरू उसले छान्दै हो, उनले छान्दै जान्छन्, हेर्दै जान्छन् फेरि त्यो।
सिपी गजुरेल पनि नाम नछुटाउँ। हजुर, ओ धेरै छ। त्यो स्पेस पायो भने
त्यसपछि उनले भएभरिको आफ्नो तागत चाहिँ त्यो प्रयोग गर्छन् फेरि त्यो भए आफूसँग जति शक्ति छ सम्पूर्ण शक्तिको प्रयोग गरेर सक्सेस चाहिँ हुन्छन्। यही कुरालाई अब हामीले बुझ्नुपर्दछ, किन हामी इतिहासबाट पाठ सिक्नु पऱ्यो नि। जस्तै मान्नु वैद्य बाहिर जानुभयो, आखिर के भयो त, रिजल्ट के आयो, परिणाम के आयो, केही पनि आएन नि। आफूसँग लिएर गएको टोली बाहेक एकजना मान्छे पनि बाहिर थप गर्न सक्नु भएन नि, एउटा पार्टी सदस्य थप गर्न सक्नु भएन। त्यसपछि विप्लवहरू चाहिँ गए, विप्लव एकजना पनि पार्टी सदस्य थप गर्न सक्नु भएन, जति माओवादी पार्टीबाट लिएर जानु भएको चाहिँ थियो। त्यस्तै तपाईँको बाबुराम पनि जानुभयो, त्यत्रो डक्टर जस्तो मान्छे, बौद्धिक व्यक्तित्व, सबैले मानेको, विश्वास गरेको, आशा गरेको व्यक्तिहरू हुन्, तर बाहिर जानुभयो एकजना मान्छे पनि थप्न सक्नु भएन, एकजना पार्टी थप्न सक्नु भएन भने जति गयो बाहिर सके त्यो त भोगि नै सके, बाहिर सबै सडकमा छन्, अहिले अलपत्र चाहिँ व्यवहारिक अवस्थामा चाहिँ छन् भने यो कुरा अब माओवादी पार्टीका सबै नेता कार्यकर्ता बुझ्न जरुरी चाहिँ छ।
कसैलाई फापेन भनौँ न।
र अहिले पनि तल ओडादेखि लिएर माथि केन्द्रको नेतासम्म कसरी विभाजन गर्न सकिन्छ, यिनीहरूलाई कसरी फुटाउन सकिन्छ, कसरी एक्ल्याउन सकिन्छ भन्ने कुरा पुरै एक्सर्साइज यिनले गरिरहेछन्।
भइरहेछ, केबाट भइरहेछ एक्सर्साइज चाहिँ अहिले?
त्यही भएर त हाम्रा विरोधी शक्तिहरू भने त एमाले पनि विरोधी शक्ति हो, काङ्ग्रेस पनि विरोधी शक्ति हो, अन्य पोलिटिकल पार्टीहरू जस्तै नि माओवादी पार्टीले कमजोर नगर्ने आफ्नो अस्तित्व रक्षा हुँदैन नि त। जस्तै देशमा त पछिल्लो चरण त सबैभन्दा शक्तिशाली पार्टी भन्दा माओवादी पार्टी भयो।
भनेपछि नेताहरूलाई चलाउन सकिने रहेछ होइन?
माओवादी पार्टीबाट बत्ती आतङ्कित चाहिँ भएका चाहिँ थिए भने यो बलियो माओवादी पार्टीलाई कसरी कमजोर चाहिँ पार्ने, जस्तै हिजो हामीसँग कुनै बेला हतियार चाहिँ थियो, जनमुक्ति सेना चाहिँ, उनीहरूले हतियारबाट कसरी चाहिँ उनले विमुख चाहिँ बनाउने होइन, हतियारबाट उनलाई कसरी चाहिँ अलग राख्ने भन्नेमा उनीहरूको एक्सर्साइज चाहिँ भयो होइन त। त्यसपछि उनीहरूसँग सेना चाहिँ सेनाबाट माओवादी पार्टीले कसरी अलग राख्ने, माओवादी पार्टीको सेना विघटन गर्नुपर्छ भन्नेमा पुरै उनीहरूको शक्ति केन्द्रित चाहिँ भयो। त्यसपछि हामीसँग हिजो जनसत्ता चाहिँ थिए, जनसत्ताहरू कसरी चाहिँ खारेज गर्ने भन्नेमा उनीहरू चाहिँ लागे भने हिजो ग्रामीण इलाकाहरू सबै सीमित सहरहरू बाहेक गाउँ त टोटल माओवादी पार्टीको जनसत्ता चलेको, माओवादी पार्टीको पकडमा रहेको, हिजो त आम चाहिँ भूगोल हाम्रो त्यो भूगोल हो नि भने त्योबाट आतङ्कित हो त्यो भने हो त्योबाट आतङ्कित यिनीहरू चाहिँ भएर अब कमजोर यिनलाई कसरी पार्न सकिन्छ भन्ने कुरामा सारा यिनीहरूको शक्तिको प्रयोग चाहिँ यिनले गरेका चाहिँ थिए भने बाह्य अब
होइन, 64मा त्यो साइज बनाएको माओवादी हो नि त, फर्केर हेर्ने हो भने। ए, अनि माओवादीसँग कन्फिडेन्स छैन तपाईँहरूसँग, कसैले हामीलाई चलाउन सक्दैन, कमजोर पार्न सक्दैन भन्ने खालको त्यो आत्मविश्वास छैन, आत्मबल छैन?
यो आत्मविश्वास बल हुनु पर्थ्यो होइन त। जस्तै कि मान्नु अहिले माओवादी पार्टीसँग नभइदिएको भए त पार्टीले आत्मसमर्पण गरिसक्थ्यो होला अहिले पनि के हामी अब राजनीति गर्दैन, सदाका लागि हामी राजनीतिक सन्यासी लिएर बस्यौँ भनेर माओवादी पार्टीले भनिसक्थ्यो होला नि त। भने माओवादी पार्टीमा आशा छ, विश्वास चाहिँ अझै पनि छ, गर्न सकिन्छ भन्ने कुरामा हामी क्लियर चाहिँ छौँ।
हजुर हजुर।
तर अहिले हाम्रो बिचका केही च्यालेन्जहरू, चुनौतीहरू चाहिँ खडा भए। चुनौती भनेको के भन्नुहुन्छ भने जो हाम्रा विरुद्धको एकलौटी भरम चाहिँ छ अरे नि, भरम चिर्न हामीले सकेनौँ, हामीले नसकेको कुराहरू। जस्तै अहिले भने माओवादी पार्टी यत्रो परिवर्तनको मुख्य वाहक शक्ति माओवादी पार्टी चाहिँ हो। माओवादी पार्टी यदि नभएको भए यो व्यवस्था परिवर्तन सम्भवै थिएन। यो तपाईँको आत्माले त्यो भन्छ, सबैको आत्माले त्यो कुरा चाहिँ भन्छ। जस्तै अहिले यत्रो यतिका चाहिँ सम्पूर्ण तपाईँको देशको कार्यकारी चाहिँ निकायमा महिलाहरूको सहभागिता, दलितहरूको सहभागिता, जनजातिको सहभागिता हुँदैन थियो। अहिले पनि धेरै सांसदहरू, काङ्ग्रेसका महिला सांसदहरू, एमालेका महिला सांसदहरू हामीसँग कुराकानी गर्छन्, यदि माओवादी नभएको भए हामी संसद भवन हुन्न थियौँ, यो कुरा भन्छन् होइन त। धेरै ठुल्ठुला कार्यकारी पोस्टमा रहेकाहरूले पनि त्यो कुरा चाहिँ यिनले भन्छन् होइन त, आत्माले त्यो भन्छ। हिजो हामीले सही काम गर्दा गर्दै पनि होइन त, अहिले जे राजनीतिक एजेन्डा मुद्दा जो चाहिँ छ, मुद्दा हाम्रो हुँदा हुँदै पनि तर माओवादी भनेको अपराधी हुन् भन्ने अपराधीकरण गरे। एकलौटी माओवादी हत्यारा हुन्, लुटेरा हुन्, ठग हुन्, देश ध्वस्त पारे, चोरो पारे, हो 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 देश ध्वस्त पारे, हो ध्वस्त पारे भन्ने कुराको एकलौटी हाम्रो विरुद्धको भ्रम एकदम गोएबल्स शैलीबाट उनले भ्रम सिर्जना गरे।
त्यो त संसदमै धेरै कुराहरू आयो नि, उठाइयो नि प्रश्न,
गोएबल्सले के गर्दैन, एउटै सत्य कुरा पनि हजार पटक भयो भने असत्य साबित हुन्छ भन्ने फिलोसफी जो चाहिँ हो नि गोएबल्स, त्यो शैली अपनाए बनाएर माओवादीलाई लगातार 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 तपाईँको एउटै शब्द हो, एउटै शब्द तपाईँको चाहिँ पटक पटक भनिया भने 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 राखे राखे गरेका कारणमा यो भ्रम चिर्न नसक्नु एउटा समस्या चाहिँ हो, एक म भन्छु।
पेल्ने काम हो।
दोस्रो कुरा हामीले जनताले जे हामीले भन्यौँ, मुख्य कुरा अहिले व्यवस्था परिवर्तन हो, यसको लागि सङ्घर्ष गरौँ भने हामी युद्धमा सामेल चाहिँ गऱ्यौँ। जब व्यवस्था हामीले ल्याइसकिसकेको नयाँ संविधान बनिसकिसकेपछि कार्यान्वयनको बाटोमा त हामी भन्यौँ नि त, यो देशको विकासको मोडलका बारेमा हामीले छलफल गऱ्यौँ, यो देशको सुशासनका बारेमा चाहिँ हाम्रो दृष्टिकोण चाहिँ हामीले राख्यौँ, यो देशको आर्थिक समृद्धिको पनि हामीले तपाईँको चाहिँ हाम्रो केही खाका चाहिँ हामीले राख्यौँ, सामाजिक न्यायको खाका पनि हामीले राख्यौँ। त्यो खाका 100% हामी सरकारमा कतिपय बेला सहभागी भयौँ, कतिपय बेला सरकार नेतृत्व हामीले गरेर गयौँ। हामी सरकारमा सहभागी हुँदा पनि सरकार नेतृत्व गर्दा 100% हामीले जे विषय जनताको बिचमा भन्यौँ नि त्यो कारण हुन नसक्दाखेरिमा माओवादी पार्टीले पनि खालि गफ मात्रै गर्यो।
हो
आखिर त तपाईँ काङ्ग्रेस र एमाले जस्तै भयो होइन, यसले अलिकति नयाँ अलिकति फरक चाहिँ उसले दिन सकेन है, विकासमा पनि तीव्रता अलिक फरक ढङ्गले दिन सकेन।
हो, फरक पर्फर्मेन्स दिन्छु भनेर गएको माओवादीले त्यो गर्न सकेन।
हो आर्थिक समृद्धिमा देशमा स्वरोजगार सिर्जना चाहिँ गऱ्यो भने तमाम युवालाई स्वदेशमा रोजगार दिने कुरामा पनि सकेन। सामाजिक न्यायका क्षेत्रमा समस्या चाहिँ रह्यो, सुशासन क्षेत्रमा समस्या चाहिँ रह्यो। त्यो भने उस्तै हुन् कि क्या हो भन्ने टाइपको अलिकति भ्रम जनतामा पर्न गयो भने यसको पछाडिको कारण के थियो भन्ने कुरा हामीले कारण पनि जनताको बिचमा प्रश्न गर्न सकेनौँ।
त्यसो भए नेता बिचमा पनि अमिलो मनमुटाव चलिरहेछ अहिले पनि, हेर्नु न,
हो मैले भने यो कारण जस्तै यो काम भएन, जनताले जे अपेक्षा हामीसँग गरे त्यसको 100% कार्यान्वयन किन हुन सकेन त भन्ने कुरा नै जनता बिचमा भन्नु पर्छ नि त हामीले। त्यो पनि जनता बिचमा हामीले भन्न सकेनौँ क्या, किन हो किन भएन भन्नुहुन्छ भने एकलौटी माओवादी पार्टीको एक्लो सरकार त कहिले पनि बनेन नि।
बोल्नुभयो।
कहिले काङ्ग्रेससँग चाहिँ मिलेर सरकार भयो, कहिले एमालेसँग मिलेर चाहिँ भयो, कहिले तपाईँको मधेसवादी मोर्चासँग मिलेर सरकार चाहिँ भयो। हामीले केही नयाँ काम गर्न खोज्ने बित्तिकै माओवादीको नेतृत्वमा भएको सरकारले राम्रो काम गरेर स्थापित हुन्छ, हाम्रो अस्तित्व सकिन्छ भनेर काम हुन नदिनेमा लाग्यो भने यति बाधा अवरोध चाहिँ खडा भयो। हामीले केही नयाँ काम गर्ने बित्तिकै सरकार छोडिहाल्यो अनि सरकार ढलिहाल्ने। कि त तैँले यिनले जे जे भने यिनले भनेअनुसार चल्यो भने सरकारको आयु लम्बिने भयो, होइन फरक ढङ्गले काम चाहिँ गरौँ केही भन्ने बित्तिकै के हुने भन्नुहुन्छ भने सरकार ढलिहाल्ने, समर्थन फिर्ता लिने, धेरै समर्थन फिर्ता लिए नि त। अहिले पनि अहिले सुशासन जस्तो अहिले भन्दा अहिले जसले सुशासन एजेन्डा अगाडि बढायो नि होइन त, धेरै मान्छे समातिए, अझै काङ्ग्रेस एमाले ठुल्ठुला नेताहरू समातिँदै थिए, छानबिनले चाहिँ नयाँ नयाँ कुराहरू खुल्दै चाहिँ थियो, त्यसपछि सरकार त ढलिहाल्यो नि।
मानिसहरू यति मात्रै कारण हो र?
त्यो भने कुनै एउटा नयाँ काम चाहिँ गरौँ भन्दाखेरिमा नि सरकार ढल्ने स्थिति सिर्जना चाहिँ भयो न, कारण एक। दोस्रो कारण ब्युरोक्राटको कुरा, ब्युरोक्राट अहिले हेर्नुभयो भने नि कर्मचारीको पनि परम्परागत सोच चाहिँ छ, अब ब्युरोक्राटको पनि ढिलासुस्ती चाहिँ छ होइन त, अलिकति रिस्क नलिने, रिस्क लिएर काम नगर्ने, खालि जागिरे मानसिकता मात्रै चाहिँ छ। यसले गर्दा नि समयमै काम सम्पन्न नहुने भयो होइन, कतिपय कामहरू सम्झौतै नहुने चाहिँ भए, कतिपय काम ठेकै नलाग्ने चाहिँ भए भन्दाखेरिमा ब्युरोक्राटको अलिकति तपाईँको चाहिँ ढिलासुस्ती र काम नगर्ने जो नियत जो चाहिँ थियो यसले पनि चाहिँ काम गर्यो। दोस्रो कुरा। तेस्रो कुरा अब अलिक कर्मचारी विभाजित चाहिँ छन् नि त, अहिले कुनै न कुनै पार्टीका कार्यकर्ता छन् फेरि त्यो हो, कङ्ग्रेसका कार्यकर्ता चाहिँ छन्, एमालेका कार्यकर्ता चाहिँ छन्, माओवादी कार्यकर्ता होलान्, अर्को पार्टीका कार्यकर्ता होलान् भन्दाखेरिमा कुन पार्टीको सरकार आयो अनि विपक्षी पार्टीका तपाईँ कार्यकर्ता कर्मचारीहरूले असहयोग गर्न थालिरहेको छ गर्ने, सरकारलाई असफल चाहिँ बनाउने, यसले गर्दा क्षति कसलाई पुग्यो त?
हजुर।
क्षति राष्ट्रलाई पुग्यो नि, जनतालाई पुग्यो हो। यसको मार त जनतालाई पुग्यो, पोलिटिकल पार्टीलाई केही पनि भएन।
अनि माओवादी यति चनाखो हुनु पर्दैन, कहाँ कहाँबाट चाहिँ हामीलाई चुनौती खडा हुन्छ त्यसलाई आउनु नदिनेको लागि छेकबार लाउनको लागि माओवादी नेताहरू चनाखो हुनु पर्दैन यो विषयमा?
पर्ने हो। तपाईँले एकदम महत्त्वपूर्ण हो, असाध्यै महत्त्वपूर्ण हो,
पूर्व तयारी हुनु गर्नुपर्ने होइन? पटक पटक अनुभव बटुलेको माओवादी पनि सत्तामा धेरै पटक गइसकेको छ नि, कहाँ कहाँबाट हामीलाई थ्रेट हुन्छ, चुनौती हुन्छ, काम गर्नलाई कसले बाधा गर्छ भन्ने कुरा त बुझ्न सक्थ्यो होला नि त।
हो एकदम तपाईँको एकदम महत्त्वपूर्ण वैचारिक हो, वैचारिक प्रश्न हो।
त्यो सोच्याउन सकेन नि त खै।
जस्तै मान्नु अघि मैले भने माओवादी पार्टीले फुटाउ र राज गर भन्ने नीति हाम्रा विरोधी शक्तिले अपनाएपछि त हामी अरूले प्रयोग गरेर प्रयोग हुनु हुँदैन, अरूका कुरा सुन्नु हुँदैन, होइन, अरूले हामीलाई उचाल्ने हुन्, हामीलाई विभाजित बनाउने, कमजोर बनाउने हुन् भन्ने सोच भइदिएको भए माओवादी पार्टीमा विभाजन चाहिँ हुँदैन थियो।
हो, अहिले पनि अध्यक्षज्यूले मान्नेज्यू, मैले अध्यक्षज्यूले अहिले पनि यो जुन इस्यु अहिले बल्झिरहेको छ नि घाउहरू माओवादीभित्र थामथुम पार्नु भएको छ, कहिलेसम्म थामथुम पार्ने भन्नु त?
त्यो कमजोरी हो, त्यो कमजोरी।
कुनै त विस्फोट हुनसक्छ, तर यो ठिकठाक त भएको छैन नि, उपचार त भएको छैन नि, थामथुम मात्रै पार्ने काम भयो।
अब यस्तो हुन्छ, हरेक राजनीतिक पार्टीभित्र नि वैचारिक बहसहरू चाहिँ हुन्छन्। त्यो भनेको एउटै बहस चाहिँ होइन, समय र परिस्थिति अनुसार मुद्दाहरू फरक हुन्छ क्या, बदलिन्छ। जस्तै अहिले पनि मानिदिनुहोस्, कति बेर हाम्रो कार्यगत एकता सहकार्य काङ्ग्रेसमा हुन्छ, काङ्ग्रेस र माओवादीको एउटा एजेन्डा मिलेपछि मात्रै सहकार्य हुने हो कि।
हजुर,
कतिपय बेला के हुन्छ, एमाले र माओवादी बिचको चाहिँ हुन्छ, त्यो एजेन्डा मिलेपछि हुने हो। अहिले जस्तै काङ्ग्रेस र एमाले बिचको सहकार्य भयो, त्यो एजेन्डा मिलेर क्या, जस्तै मुद्दा मिलेर
होइन तपाईँहरूले पनि केही मुद्दामा इस्यु उठाउनुहुन्छ अनि तपाईँहरूको पनि केही मुद्दामा सौदाबाजी गर्यो माओवादीले भन्ने आरोप पनि त लाग्छ नि त।
मैले सङ्घर्ष केमा हुन्छ, मुद्दामा सङ्घर्ष चाहिँ हुन्छ, होइन त।
हजुर,
एकता काङ्ग्रेस चाहिँ मुद्दामा एकता हुन्छ क्या फेरि।
तपाईँहरूलाई पनि सौदाबाजी गरेको आरोप लाग्यो नि त मान्यज्यू।
त्यस्तै हाम्रो पार्टीभित्र पनि नि, हिजो युद्धकालमा जे पार्टीभित्रको अन्तर सङ्घर्षको विषयहरू चाहिँ थियो नि, आज त्यही विषय त छैन नि। त्यतिखेर विषय भनेको फरक विषय चाहिँ थियो र अझ आजको विषय भने फरक विषय चाहिँ छ। भन्दाखेरि मुद्दाहरू समय र परिस्थिति अनुसार चाहिँ बदलिन्छ भने जस्तै आज हामीको मुद्दा हामीले तपाईँले भने जस्तै पार्टीभित्र भोलि विस्फोट कुनै बेला होला, समयमा यसको समाधान नगरेपछि भन्ने प्रश्न जो उठाउनु भयो नि भने यो समस्याको समाधान चाहिँ हुन्छ। तर यो भइसक्यो अब फेरि तपाईँ यस्ता प्रकृतिको समस्या फेरि आउँदैन भन्ने कुरा होइन क्या, भोलि फेरि आउँछ, फेरि हो आइरहन्छ क्या।
बल्झिन सक्छ नि,
नयाँ नयाँ इस्युहरूमा क्या, नयाँ नयाँ मुद्दाहरूमा के हुन्छ, बहस हुन्छ, सङ्घर्ष हुन्छ, होइन। सङ्घर्ष मिल्यो भने एकता चाहिँ हुन्छ।
नेतृत्वले थाम्न सक्ला कि नसक्ला, अहिले त थामथुम पारेर मिलायो, भोलि के होला त्यो फेरि ठुलो आकार होला, त्यो स्थिति आउन सक्ला।
हो त्यो त फेस गर्दै जाने कुरा। जस्तै हामीले के सोध्नु भन्दाखेरिमा भोलि कुनै बेला पृथ्वी पनि विस्फोट हुन सक्ला, होइन त, सम्भाव्यताका कुरा त हुन् नि, होइन त। भोलि कुनै बेला भोलि ठुलो किसिमको डिजास्टर चाहिँ होला ल मानौ, त्यो सम्भाव्यताको कुरा हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो हुन सक्दैन भन्ने पनि हामीले भन्न सक्दैनौँ, हुन सक्दैन है, यो कुनै पनि हुन सक्दैन भन्ने पनि हामीसँग तर्कहरू हामीसँग छैन, होइन त। हुन्छ नै कुनै पनि युद्धमा हामी हुन सक्दैन फेरि।
प्रचण्डको विकल्प अरू कोही नभएको हो र माओवादीभित्र के हो खास?
हजुर, प्रचण्डको विकल्प हामीले अहिले छैन भनेका चाहिँ छौँ। जस्तै मान्नु, नेतृत्व भन्ने कुरा आलो पालो भागबन्डा गर्ने, बाँडीचुडी खाने चिज चाहिँ होइन। नेतृत्व भनेको नयाँ विचार हो, नयाँ भिजन चाहिँ हो।
हजुर।
जस्तै मान्नु, महेन्द्र बहादुर शाहीसँग नयाँ भिजन चाहिँ छ, मैले भिजन व्यक्त गरेँ, आम कार्यकर्ताको भिजन मैले राखेँ, आम पब्लिकको भिजन राखेँ र मेरो भिजन मेरो विचारमा कन्भिन्स चाहिँ भए, आम कार्यकर्ता कन्भिन्स भए, होल चाहिँ जनता कन्भिन्स भए भने नि म त नेता स्वतः भइहाल्छ नि फेरि। अब यो उहाँको विचार सही छ, उहाँको भिजन सही छ, अब उहाँलाई साथ दिएर यसको कार्यान्वयनमा जानुपर्छ भनेर भनिहाल्छ।
उहाँले त नेतृत्व
तर मैले त्यसो तपाईँको चाहिँ मैले राम्रो नयाँ चिटिक्क परेको कोट लगाएर बालसाल कोरेर तपाईँको अनुहारमा चाहिँ क्रिम घसेर म नेता बन्छु भनेर हुने कुरा चाहिँ होइन हो।
सोपिस हुनु होइन,
त्यो भएन नेतृत्व जन्मिने कुरा हो क्या हो।
विचार हुनु।
जस्तै कि हिजो पर्सनले कसैले बनाइदिया त होइन नि, कसैले बनाइदिया हो, जन्मिएको हो क्या। जस्तै कुनै बेला मार्क्सलाई कसैले बनायो, मार्क्स जन्मिया हुन् नि। लेनिन त कसैले बनायो, लेनिन जन्मिया हुन् नि। माओ कसैले बनायो, माओ जन्मिएका हुन् नि। भारतमा पनि मोदी कसैले जन्माएर जन्मिएका हुन् नि। चाइनामा सी जिनपिङ जन्मिएका हुन् नि।
सौभाग्य हो कि दुर्भाग्य हो त त्यसो भए अहिलेसम्म उहाँकै नेतृत्वलाई तपाईँहरूले स्वीकार्नु भएको छ नि, सौभाग्य कि दुर्भाग्य?
हो त्यो भावनाले सौभाग्य चाहिँ भन्नुपर्छ।
केही नेताले दुर्भाग्य भन्दैछन्, तपाईँकै नेताहरूले, तपाईँकै पार्टीका नेताहरूले।
हो, दुर्भाग्य भनेको के हुनुहुन्छ भने अर्काको अस्तित्व स्वीकार गर्न नचाहने, होइन त, आफूमा बढी आकांक्षी महत्त्वाकांक्षाको पनि सीमा नागेका मान्छेहरू होइन ले भन्ने तर्क मात्रै हो। त्यो त म तपाईँभन्दा राम्रो म छु मैले भनेर हुने कुरा होइन कि मैले राम्रो के काम गरेँ त व्यवहार त मैले के गरेँ भन्ने कुराबाट अरूले मूल्याङ्कन गर्छन् नि।
उहाँको नेतृत्वमा पार्टी अगाडि बढ्न सक्छ, 64मा फर्किन सक्छ, जुन साइज थियो नि आउन सक्छ, 84मा तपाईँहरूले आउन सक्नुहुन्छ।
सक्छ सक्छ, अर्को हो आउँछ आउँछ सकिन्छ, तर सबै एकताबद्ध हुनुपर्छ। प्रचण्ड एक्लैको तागतले होइन, हिजो पनि यत्रो युद्ध त प्रचण्डको एक्लै प्रचण्डको तागतले भएन, टिमको तागतले भएको हो कि। प्रचण्डको नेतृत्वमा टिम एकताबद्ध हो।
अनि फट्टाछुल्ल भयो नि त। मैले यहाँ तपाईँहरूको टिमै एकत्रित छैन, कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण, त्यसरी फर्किरहेछ नि त।
अहिले
चुनौती त्यहाँ पनि छ नि त फेरि।
अहिले हामीले भनेको पार्टीभित्रको वैचारिक बहसलाई हामीले नि यो पार्टी नेतृत्वको विरुद्धको अभियान चाहिँ हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन, यो मैले बुझ्नु हुँदैन।
ए होइन, त्यसो होइन।
माओवादी पार्टीभित्र चल्ने वैचारिक बहस भनेको पार्टीभित्रका सीमा समस्या कमजोरीहरूलाई करेक्सन चाहिँ गर्ने र हामी फेरि तपाईँको समस्यालाई चाहिँ नदोहोर्याउने प्रतिबद्धतासहित बलियो एकतासाथ अगाडि बढ्ने कुरा हो। तर अहिले अघि मैले सुरुमै भने माओवादी पार्टीबाट फेरि पनि डराएका शक्तिहरूलाई माओवादी पार्टीको नेतृत्व प्रचण्डलाई कसरी कमजोर पार्न सकिन्छ भनेको माओवादी पार्टीभित्रका केही नेतालाई अझै पनि विभाजनतिर लग्यो भने प्रचण्ड एक्लिन्छ सकिन्छ, उसको अस्तित्व सकिन्छ। त्यो भावनाले धेरै ठुलो लगानी गरेर भए पनि माओवादी पार्टीभित्रका केही व्यक्तिहरूलाई, केही पात्रहरूलाई अहिले प्रचण्डका विरुद्ध प्रयोग गर्नुपर्छ भन्ने रणनीतिका साथ केही शक्ति केन्द्र लागेकै छन्। त्यसैको परिणाम चाहिँ यो हो। यो कुरा चाहिँ अब हामीले पार्टी फुट्दैन, पार्टी
पार्टी फुट्छ कि फुट्दैन? त्यसो भए माओवादी फुट्छ कि फुट्दैन? पहिले फुटेको कुराहरू तपाईँले सम्झाउनु भएको छ होइन, कसरी फुट्यो किन फुट्यो भन्ने कुरा तपाईँले प्रश्न पारिदिनु भयो।
फुट्दैन। अब
अब फेरि फुट्ने सङ्घारमा छ कि छैन माओवादी?
हो अब फुट्दैन। म किन फुट्दैन भनेर भन्छु भने फुटको राम्रो अनुभव लिइसकेँ कि फुटबाट भएका उपलब्धिहरू के हुन् त, के उपलब्धि भए विभाजन हुँदाखेरिमा भन्ने कुराको लेसन त लिइसकेँ नि। अब माओवादी पार्टीभित्रको कुनै पनि नेता फुट्ने आँट गर्दैन। फुटेर अब प्रचण्ड पार्टी बनाउँछ, म यसको नेतृत्व गर्ने नम्बर 1 पहिलो पार्टी बनाउँछु भन्ने त्यो आँट कसैले पनि राख्दैन।
टुट्यो
त्यो भएर त्यो फुट्दैन। बरु माओवादी पार्टीभित्र वैचारिक बहस जीवन्त रहन्छ, लागेका विषयहरू ओपनली सशक्त ढङ्गले उठाउँछन्, राख्छन्। पार्टीभित्र कुनै एकमाना एकता चाहिँ हामीले
पार्टी छोड्नु पर्दैन, आलोचना गरेको भरमा आत्मालोचनाको कुरासम्म आयो भन्न लगाइयो, तर उहाँले टेर्नुभयो भन्ने कुरा पनि आएको छ।
छोड्नु पर्दैन।
त्यो हो कि होइन खासमा?
होइन, आत्मा आलोचना त हामी सबैले गर्नुपर्दछ। म आत्मा आलोचनै गर्दैन भन्ने कुरा चाहिँ होइन, किनकि जे विषय उठ्छ, जस्तै महेन्द्र शाहीका बारेमा कुनै विषय उठ्यो, सबभन्दा पहिला मैले त्यो विषयको बारेमा स्पष्टीकरण मैले दिनु पऱ्यो, क्लियर मैले गर्नु पऱ्यो नि।
अच्छा।
जस्तै कि मैले उठाएको विषयलाई भ्रमपूर्ण ढङ्गबाट कुरा कसैले बुझाइएको छ होइन, अरूलाई बुझाए, कसैले बुझाए, सत्य कुरा त्यो कुरा उनले बुझेनन् भने विषय उठ्न सक्छ, एउटा कारण। भने मैले भन्यो सत्य कुरा यो है, सत्य कुरा मैले मेरो सत्य, मैले देखेको सत्य कुरा यो, मैले यो कारणले गर्दा यो कुरा मैले भने, यसरी गरेँ, यो भन्ने कुरा सबभन्दा पहिला आफ्नो कमिटीलाई आन्तरिक पक्षलाई क्लियर चाहिँ गर्नु पऱ्यो। एक। दोस्रो, काहीँ कमजोरी पनि हुन्छ, मान्छे हो, मान्छे भएपछि गल्ती पनि हुन्छ। गल्ती दुईवटा कारणले गर्छ, एउटा गल्ती नियतबाट हुन्छ, म गल्ती गर्छु जानी जानिकन क्या, एउटा गल्ती पनि अन्जानमा हुन्छ, नजानेर गल्ती हुने कुरा।
अच्छा।
एक्सिडेन्ट भन्ने कुरा नजानेर एक्सिडेन्ट हुन्छन्, जानेर एक्सिडेन्ट चाहिँ हुन्छन्। जानेर गरिने एक्सिडेन्ट भनेको नियतमा, नजानेर गरिने एक्सिडेन्ट भनेको अज्ञानताबाट, नजानिएर नथाहा भएर भएको कुरा हो। भने अब हामीबाट गल्ती भयो भने दुईवटा कारणमा चाहिँ कुन कारण चाहिँ हो भन्दा मैले अन्जानमा गरिएको गल्ती हो यो, नजानेर भएको भन्ने त्यो नर्मल हो, त्यो गल्ती सामान्य गल्ती, त्यो गल्ती फेरि मान्छे दोहोऱ्याउँदैन
तर माओवादी फ्रेस हुन सकेन, तनावमै छ भन्छन् के, सत्ताबाट बाहिर निस्क्यो झन् तनावमा फस्यो, दलदलमा फस्यो भन्छन्।
छैन। माओवादी के तनाव छ र?
तपाईँहरू फ्रेस हुनुहुन्छ?
अहिले माओवादी पार्टी सबभन्दा बढी यदि पार्टी कोही अहिलेका नेपालका राजनीतिक पार्टीहरू कुनै पार्टी हो भने माओवादी पार्टी एकदम फ्रेस छ।
हामीले के भन्नुहुन्छ भन्दाखेरिमा अब अहिले बाटो बनेन, सडक बनेन, पुल बनेन, रोजगारी पाएनन्, आर्थिक उत्पादन कुराहरू हामीले प्रतिपक्ष हुनुको नाताले खबरदारी गरिदिने कुरा हो।
प्रतिपक्षी नै छैन भन्छन् मुलुकमा, हेर्नुहोस् त।
म भन्छु हामीले खबरदारी गरिदिने कुरा हो, होइन त? काम त सत्ता पक्षले गर्ने हो नि, सत्ता पक्षले नगरेको कामको जिम्मा त हामीले लिने होइन नि त फेरि त्यसको जवाब त सरकारले दिने हो नि, होइन त? भने हामीले कुनै तनाव चाहिँ छैन नि फेरि। भने अहिले हामी फेरि सरकारमा जानुपर्छ भन्ने तनाव पनि छैन।
त्यो छैन,
अब हामी छैन नि, हामी त सरकारमा त
कतै सरकारमा जान पाइन्छ कि भने तपाईँहरू मौका कुरेर त बस्नु भएको छैन नि।
हामीले छैन छैन, हामीले भनिसक्यौँ, हामीले अध्यक्षले पनि तपाईँको बोलिसक्नुभयो होइन, बाहिर खुला आमसभाहरू जनताको बिचमा पूर्वदेखि पश्चिममा हामी हुलाकी राजमार्ग, मध्यपहाडी राजमार्ग जति ठाउँमा कार्यक्रम गऱ्यौँ हामी जाँदैनौँ भने जनता बिच जाने भनिसक्यौँ। संसदको रोस्टमबाट पनि अब हामी यो खेलमा छैनौँ भनेर हामीले बोलिसक्यौँ।
ए
अहिले पनि माओवादीको छाया पर्ने बित्तिकै तपाईँको चाहिँ बालुवाटार आतङ्कमा डराउनु पर्ने कुनै कारण छैन। फेरि ऊ आफै माओवादीको छाया देख्छ क्या फेरि त्यो, अनि तर्सिन्छ, ल माओवादी सरकार ढाल्न थाले, चलखेल सुरु गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो भने माओवादी पार्टी कुनै चलखेलमा छँदै छैन।
ए
भएको भए त अर्को सिर्जना भइहाल्थ्यो। किनकि हामीले किन त्यो कुरा भन्यौँ भन्नुहुन्छ भने हामी सरकारमा पटक्कै नगएका नयाँ पार्टी पनि होइन, हामी पटक सरकारमा गएकै छौँ। अहिले पनि सरकारमा गयो भोलि उलटपालट अर्कै गरिहालिन्छ भन्ने स्थिति पनि छैन, किनकि हाम्रो उपस्थिति अहिले कमजोर उपस्थिति चाहिँ छ, दुई तिहाई बहुमत पनि हामीसँग छैन, स्पष्ट बहुमत हामीसँग चाहिँ छैन।
कमजोर प्रतिपक्ष हो त्यसो भए माओवादी?
अब हामी मैले भने कमजोर होइन, मुद्दाको हिसाबले कमजोर होइन नि, हामी त मुद्दाको कुरा त सङ्ख्याको हिसाबले त कम हो त नि। मैले भनेको सङ्ख्याको हिसाबले हामी कमजोर भयौँ, मुद्दाको हिसाबले त हामी सशक्तै छ नि, बलियो छ नि हामी त मुद्दाको हिसाबले हो।
त्यही भएर संसदमा तपाईँहरूको आवाज नसुन्ने हो संसदभित्र?
मैले त्यो म भन्दै त्यो तपाईँले सोधेको प्रश्नको जवाब पछि दिन्छु, म अघिल्लो म जाँदैछु। मैले के भने भन्दाखेरिमा अब हामी नयाँ चाहिँ होइन, त्यो भएर पनि अहिले हामी सरकारमा जान जरुरी चाहिँ छैन हामीले भन्यौँ होइन त।
ए
त्यो भएन हामीले के भन्दा अब अहिलेको हाम्रो मुख्य काम भनेको जनताको बिचमा गएर जनतालाई हाम्रा विषयहरू प्रष्टै बुझाउनु पर्यो, हाम्रा विरुद्धको ठुलो भ्रम सिर्जना चाहिँ भयो भन्नेमा हामी छौँ। र अहिलेको हाम्रो तनाव यदि छ भने जनताको बिचमा जाने र हाम्रा विरुद्ध फिजाएका भ्रमहरू जनतालाई क्लियर गर्ने तनाव बाहेक अरू कुनै पनि तनाव हामीसँग छैन। मैले भने जहाँसम्म संसदको कुरा उठाउनु भयो, संसदमा अहिले मुद्दाको हिसाबले त हामी सशक्त ढङ्गले उठाएकै छौँ, मुद्दाको हिसाबले के जे मुद्दाको हिसाबले हामी उठायौँ होइन त।
ए तर प्रतिपक्षी राजसपा र राप्रपा देखिन्छ त फेरि।
हो, अहिले राप्रपा रासपा भनेको यही भिजिट भिसाको इस्युलाई लिएर अहिलेसम्म उहाँहरू चाहिँ तपाईँको संसदलाई बहिष्कार गर्नुभएको छ। संसद बहिष्कार उहाँले गर्नुभयो यति मात्रै हो, त्योभन्दा अर्को काम गर्नुभएको पनि छैन, दुईटा पार्टीले के गरे पनि छैन। भने हामीले के भन्यौँ भन्नुहुन्छ भने भिजिट भिसाको विषयलाई लिएर पनि सरकारले तत्काल छानबिन गरी दोषीमाथि कारबाही चाहिँ गर्नु पर्यो भन्ने कुरा सशक्त ढङ्गले हामीले आवाज सदनमा
भिजिट विषयमा माओवादीले सौदाबाजी गर्यो भन्ने पनि त आरोप लाग्यो नि,
सुन्नु। आरोप त आरोपका कुरा जति आरोप जसलाई पनि जे पनि आरोप लाउन पाइन्छ।
हो कि होइन मान्यजी?
आरोपको कुरा मैले भने आरोप त लगाए के आरोप लगाए, त्यो आरोपभित्र तथ्य त हुनु पर्यो नि।
तपाईँले घुँडा टेका हो नि होइन भिजिट भिसामा?
आरोप कसरी कुरा टेके होइन, हामीले कुरा होइन, यो कुरा त हामीले प्रश्न गरेन। के म प्रश्न गऱ्यौँ हुनुहुन्छ भने नि हामीले अस्ति हामी लगातार हामीले संसद अवरुद्ध चाहिँ गऱ्यौँ होइन त, यसको तत्काल चाहिँ छानबिन गरेर दोषीमाथि कारबाही चाहिँ गर भन्ने कुरामा हामीले सशक्त ढङ्गले आवाज हामीले उठायौँ। लामो समय बितिसक्यो, करिब एक महिना बितिसक्यो, संसद खुलेन। बजेट अधिवेशन चाहियो, बजेट पास नहुने भयो। 30 दिनभित्र बजेट पास गरिसक्नु, संसदमा पेश भएको 30 दिनभित्र बजेट पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था चाहिँ छ। 30 दिन पुग्न लागिसकेको सरकार तपाईँको चाहिँ मौन भएर बसिरहेको छैन। सरकारलाई झन् आनन्द, प्रतिपक्षले सदन अवरुद्ध गरेकोमा सरकार सत्तापक्ष बडो बडो आनन्द आयो उनलाई, तनाव कम हुने भने। त्यसपछि अब तपाईँको एउटा बजेट पास नहुने भयो, अध्यादेशमा जानुपर्ने भयो एक। दोस्रो कुरा यत्रो चाहिँ तपाईँको शिक्षकहरू कहाँ आए, काठमाडौँमा सडक आन्दोलन चाहिँ गरे, के का लागि भन्दाखेरिमा शिक्षा ऐनका लागि चाहिँ आए। शिक्षा ऐन तत्काल चाहिँ सदनबाट पास गर्नु छ। त्यत्रो कर्मचारी आन्दोलनमा आए निजामती कर्मचारी ऐनका लागि, त्यत्रो प्रहरी ऐनको आवश्यकता चाहिँ छ भने सङ्घीय केही महत्त्वपूर्ण ऐनहरू तत्काल संसदबाट पास नगर्ने हो भने स्थानीय सरकार पनि बेकामी हुन्छन्, प्रदेश सरकार पनि बेकामी चाहिँ हुन्छ र सिङ्गो सङ्घीय व्यवस्थामाथि प्रश्न उठ्न थाल्छ।
ए
अब काम छ नि यो व्यवस्थाको भन्ने प्रश्न उठ्छ। त्यो भावनाले हामीले संसद खुलाएर सबै कुरा छिटोभन्दा छिटो संसदबाट पास गर्नेतिर लाग्नुपर्छ। खालि यही विषयलाई मात्रै अर्को थापे बनाएर अब हामीले संसद अवरुद्ध गर्ने हो भने प्रतिपक्षकै कारणले त संसद अवरुद्ध भयो, संसद चलेन, चल्या छैन, त्यही भएर तपाईँको चाहिँ अहिले हामीले निजामती ऐन पनि ल्याउन सकेनौँ, शिक्षा ऐन पनि ल्याउन सकेनौँ, प्रहरी ऐन ल्याउन सकेनौँ र यी विभिन्न सङ्घीय ऐनहरू ल्याउन सकेनौँ र यसको मुख्य चाहिँ दोषी को हो? माओवादी हो भनेर माओवादीको टाउकोमा त्यो हाल्न चाहँदै थिए भने अहिले निजामती ऐन पनि यिनले बनाउन चाहँदैनन्, हो यो बनाउन चाहँदैनन् र अहिले चाहँदैनन्।
तपाईँहरूले थाहा पाउनुभयो त्यस्तो?
ल अहिले देख्नु अब त्यही कुलिन पिरियडमा त आइहाल्यो त, ल भन्न यिनले चाहेकै थिएनन्, तर जबरजस्त हामीले सदन खुलाइसकेपछि त ल्याउनै पर्ने भयो, रोक्ने त अर्को कहीँ कतै बाहनाबाजी गर्ने ठाउँै रहेन क्या, अब बाहना गरेर पनि ठाउँ त्यसपछि ल्याए निजामती ऐन त ल्याए, तर के भन्दा यिनीहरूको दृष्टिकोण, यिनीहरूको नियत के हो भन्ने कुरा त प्रश्न भएको छ नि त। भने अझ ताले शिक्षा ऐन छिटो ल्याउँ छिटो ल्याउँ छिटो ल्याउँ छिटो ल्याउँ, यो शिक्षा ऐन पनि माओवादी पार्टीको नेतृत्वमा सरकार भएकोले ड्राफ्ट तयार पारे। यी सही ठिक छन्, सब ठिक छन् र यसमा केही छुटेका विषयहरू प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा शिक्षकका चाहिँ प्रतिनिधिहरूसँग त्यहाँको नीतिसँग चाहिँ केही बसेर ल यी कुरालाई समेट्ने भन्ने कुराको सम्झौता पनि भइसकेको छ भने ती उहाँले यी विषय थप्नुपर्छ भन्ने कुरा थपिदिएर तुरुन्तै पास गर्नुपर्ने हो नि। ल अहिलेसम्म कहीँ यता गरे उता गरे उ गरे तपाईँको अझै पुरै तोडमोड हो, तोडमोड गऱ्यो बनाएर यो विधेयकलाई तपाईँको अब रोक्ने अट्क्याउने कहीँ कतै ठाउँै छैन अब त्यो, तैपनि यिनले अल्झाइरहेका छन् भन्दाखेरिमा यिनीहरूको नियत के हो भने संसद चलेन, माओवादी कारणले गर्दा चलेन भनेर अनि अध्यादेश मार्फत आफ्नो अनुकूल तपाईँका चाहिँ कानुनहरू चाहिँ बनायो भनेर देश चलाउने नियत यही हो नि त।
अहिले पनि केही हुन सकेको छैन।
अहिले पनि भन यत्रो भूमाफियाहरूको चाहिँ निर्देशनमा भूमाफियाकै चाहिँ प्लानिङमा अहिलेको के ल्याइदिए भूमि चाहिँ तपाईँको विधेयक चाहिँ ल्याए होइन त। त्यस्तै जति विधेयकहरू चाहिँ ल्यायो नि त्यो विधेयक भनेको चाहिँ बिचौलियाहरूबाट प्रस्तावित उनीहरूले तयार पारेको त्यो तपाईँको तयार पारेको हो।
मानिसहरूको भूमिका त्यसमा केही हुँदैन, तपाईँहरू बोल्नुहुन्न?
हामी त सदनमा बोल्यौँ, तर सत्तापक्षले अब के हुन्छ भन्दामा संसदीय व्यवस्था त्यस्तो व्यवस्था हो कि तपाईँको चाहिँ अब सरकार जहिले पनि बहुमत हुन्छ, बहुमतले ताली बजायो भने त्यो स्वतः चाहिँ पास भइहाल्छ होइन। अहिले त्यही भएको छ नि फेरि त्यो भयो भने हरेक कुरा बहुमत एउटा काङ्ग्रेस एमाले ताली पिट्ने बित्तिकै त्यो त कानुन बनिहाल्यो।
माओवादीको आवाजै सानो भयो भन्छन् कि जनता आइरहेछ कि माओवादीले बोल्न सकेन, हाम्रो कुरा राख्न सकेन भन्ने कुरा आइरहेछ।
माओवादी पार्टी भनेको असाध्यै जिम्मेवार माओवादी पार्टी हो, एकदम भद्र होइन माओवादी पार्टी हो, शालीन माओवादी पार्टी हो। माओवादीसँग संस्कार छ, संस्कृति चाहिँ छ होइन त। कसरी प्रस्तुत हुने, मिनिङहरू, शब्दहरू चयन कसरी गर्ने, कुन शब्द राख्ने भन्ने कुराको हेक्का माओवादी पार्टी लाग्छ। अरू पाँडे गाली गर्छन्, छाडा गाली गर्छन्, छाडा क्षुद्र हो, हेर्नु पनि त्यो कति क्षुद्र अपशब्दहरू, जुन शब्द तपाईँको चाहिँ प्रयोग गर्न मिल्दैन, संविधानले वञ्चित गरेको छैन, कानुनले वञ्चित गरेको छैन, त्यस्ता शब्दहरूको नि प्रयोग त संसदभित्र भएको कुरा तपाईँले बुझ्नु कति केटाकेटी, कति अपरिपक्व, कति काँचोपन र यो आवेगमा, आक्रोशमा, उत्तेजनामा हुने चिज होइन, त्यो त वारमा परेको हुने हो कि आक्रोश, आवेग हो त्यहाँ त हो।
ए संसद त हामीले पनि देख्यौँ, त्यहाँ त बौद्धिक मान्छेहरू मध्ये जनताले पठाएका हुन् नि,
मैले हो त्यो एकदम राइट कुरा हो। त्यहाँ भनेको एकाडेमिक चाहिँ तपाईँको चाहिँ एउटा निकाय हो, बौद्धिक बहस गर्ने कुरा हो, हो बौद्धिक बहस गर्ने ठाउँ हो, पाँडे गाली गर्ने ठाउँ होइन, त्यो क्षुद्र गाली गर्ने ठाउँ होइन, त्यो भने बौद्धिक तर्क गर्ने क्या हो, बौद्धिक तर्क गर्ने।
शिक्षित मानिसहरू पठाएका छन् हो। त्यहाँ त रिस पोखापोख गर्ने खालको एक्लै
जस्तै मान्नु बेलायतमा यस्तो छ व्यवस्था, अनि नेपालमा यस्तो हुनुपर्छ, अमेरिकामा यस्तो छ यो विषयमा, नेपालमा यो, भारतमा यो छ, अन्य देशमा यो छ। हरेक देशहरूका बारेमा अलिक उदाहरण चाहिँ दिएर त्यहाँको पूर्वाधार विकासको उदाहरण चाहिँ हामीले दिने, कानुन निर्माणका उदाहरण चाहिँ हामीले दिने, यो कानुन यसरी बन्यो, यो कानुन यसरी बन्यो, यो अध्ययन नै छैन।
हो,
अहिले हेर्नु सांसदको त्यो कुनै अध्ययन नै छैन। अनि खालि म गर्छु फलाना गर्न सकेन भनेर गाली गर्ने बाहेक अरू जानेकै के छन् त, बुझे अध्ययन गरेकै के छन् त। अहिले जसले सबभन्दा बढी गाली गर्यो अनि त्यही सेयर कमेन्ट सबभन्दा भाइरल हो।
त्यो हिट ट्रेन्ड।
त्यही अनि मलाई पनि धेरै पत्रकारले भन्थे तपाईँको अलिकति इन्टरभ्यू कडा भएन कि, कडा गएन, अलिक कडा बोल्नु पऱ्यो, कडा दिनु पऱ्यो भनेर नि हो भने कडा बोल्नु पऱ्यो, हो कडा बोल्नु पऱ्यो धेरैले भन्थे कि भाइ त्यो भन्दाखेरिमा ठिक छ मैले भने म त भाइरल बन्नु छैन नि मैले भने कि म पुरै सोसियल मिडिया भाइरल बन्नु मलाई जरुरी चाहिँ छैन भने मैले तर्क राख्ने हो, तर्क राख्ने।
तपाईँ इमान्दार नेता भनेर पनि चिनिनुहुन्छ समाजमा, त्यो एउटा छ छवि।
जस्तै म मुख्यमन्त्री कर्णालीको मुख्यमन्त्री भएँ भने कर्णाली समृद्धिको चाहिँ हाम्रो राम्रो अध्ययन गरेर त्यहाँका चाहिँ सम्भावनाहरू के हुन्, त्यहाँका अहिले हाम्रो अगाडिका चुनौतीहरू चाहिँ के हुन्, हाम्रो आत्मगत क्षमता के छ, हाम्रो वस्तुगत अवस्थाहरू कस्तो छ, यी सबै कुराको सूक्ष्म अध्ययन गरेर अझै एकाडेमिक मान्छेहरू, एक्सपर्ट मान्छेहरूले, जस्तै म मुख्यमन्त्रीमा 300 जना चाहिँ एक्सपर्टहरू, अन्तर्राष्ट्रिय र राष्ट्रिय एक्सपर्टहरू चाहिँ लगेर मैले ठुलो सम्मेलन गरेँ।
हो हजुर,
सबैलाई मैले भने तपाईँले कार्यपत्र तयार गर्नु,
के के गर्नुभयो? अब समृद्ध कर्णाली तपाईँ आफैले उठाउनु भयो, तपाईँ मुख्यमन्त्री पनि हो होइन?
मैले भने कार्यपत्र तयार गर्नुहोस् मैले भनेर भने।
आहा, हजुर।
मैले जसैमा स्टार्टिङमा मैले के गरेँ भन्नुहुन्छ भने एउटा त म असाध्यै अप्ठ्यारो बेला मुख्यमन्त्री भएको हो, कर्णाली जस्तो ठाउँ भौगोलिक हिसाबले एकदम अत्यन्तै विकट, विकास निर्माणको हिसाबले पछि परेको, आर्थिक हिसाबले सबभन्दा कमजोर चाहिँ प्रदेश होइन। यी सबै अब सामाजिक न्यायका क्षेत्रमा पनि अब अहिले छाउपडी प्रथादेखि लिएर थुप्रै तपाईँको त्यो अब कुप्रथाहरू अझै पनि कायम भएको प्रदेश, चेतनाको हिसाबले पनि तपाईँको अलिकति अध्ययनको हिसाबले एजुकेसनको हिसाबले पनि अब अलिकति अझै पनि धेरै मान्छेहरू अहिले पनि नपढेकै मान्छेहरू धेरै छन् नि अहिले गाउँतिर नि धेरै त अहिले पनि धेरै अहिले तपाईँ अहिले हेर्नु भने लगभग पुरानो जेनेरेसनका मान्छे धेरैले औँठा छाप जान्छ त्यो होइन।
ओहो, शिक्षामा पहुँच छैन त्यहाँको जनताको?
जस्तै अहिले अरू प्रदेशमा हेर्नुभयो भने बाजेहरू पुरानो पुस्ता बाजे पुस्ताकाले पनि अहिले सिग्नेचर गर्छ, पत्रिका पढ्छ तिनीहरूले होइन।
हो हो।
तर हाम्रो बुवा, मेरो बुवाको पुस्ता पनि के गर्छ, औँठी छाप चाहिँ हान्छ कि त्यो औँठा छाप जान्छ भन्दाखेरिमा त्यो हिसाबले पनि पछाडि कर्णाली प्रदेश चाहिँ हो भने त्यो प्रदेश बनाउने कुरा हामीलाई च्यालेन्ज चाहिँ धेरै छन्, चुनौती धेरै छन् भन्ने कुरा चाहिँ भयो। र यसका लागि सबभन्दा पहिला त हामीले दुई तिनवटा कुराहरू, निर्वाचन त भयो, पहिलो काम चाहिँ भनेको अब हामीलाई चाहिने आवश्यक जनशक्तिको व्यवस्थापन र संरचना खडा गर्ने कुरा चाहिँ थियो। कर्णाली प्रदेशमा कति संरचना चाहिँ हामीले बनायौँ भनेपछि त्यसपछि अनि हामीले समग्र जुन विकास, समृद्धि र सामाजिक न्याय र सुशासनको जे एजेन्डा हामीसँग छ नि यसलाई 100% कार्यान्वयन गर्न सकिन्छ। यसको लागि सबभन्दा पहिला हामीलाई के चाहियो? संरचना, प्रशासनिक संरचना चाहियो भन्ने भयो।
हजुर।
प्रशासनिक संरचना निर्माण चाहिँ मैले गरेँ।
ए हजुर
10वटा जिल्लामा हाम्रा प्रशासनिक संरचनाहरू चाहिँ छन्, त्यो कम्प्लिट भयो।
हजुर।
त्यसपछि अनि म मुख्यमन्त्री हुँदाखेरिमा मेरो तपाईँको कार्यकक्षमा म गएँ, त्यहाँ अब जाँदाखेरिमा नि गेटमा 3जना मान्छे मेरो वेलकमको लागि, स्वागतका लागि उभिएका चाहिँ थिए।
ए अँ।
एउटा क्षेत्रीय प्रशासक, त्यतिखेर क्षेत्रीय प्रशासक चाहिँ हुन्थ्यो भने 2जना कार्यालय सहयोगी चाहिँ थिए, 3जना मान्छेहरू चाहिँ थिए भने प्रदेश सरकारको कर्मचारी नै चाहिँ थिएन। त्यतिखेर माथिबाट के उहाँलाई निर्देशन चाहिँ थियो भने प्रदेश सरकारको आज शपथ ग्रहण चाहिँ छ, तपाईँले त्यहाँ चाहिँ अलिकति पदबहाल गर्ने बेला व्यवस्था मिलाइदिनु होला है त्यहाँ भन्ने कुराको जानकारी मात्रै उहाँलाई चाहिँ थियो। तर उहाँ सङ्घको कर्मचारी थियो भने प्रदेश सरकारको मातामा एकजना कार्यालय सहयोगी पनि चाहिँ थिएन।
के चेन्ज ल्याउनु भयो त मान्यज्यू यहाँले कर्णालीमा?
मैले भने त्यो थिएन, त्यही म भन्दैछु भन्दैन चेन्ज हामीले म भन्दैछु त्यो भनेर हामीले संरचना सँगसँगै के गर्यौँ, हामीसँग चाहिने आवश्यक जनशक्तिको व्यवस्थापन चाहिँ हामीले गऱ्यौँ होइन।
के मुहार फेरियो कर्णालीले, के स्वरूप पायो, सुन्दरता पायो?
जनशक्ति हामीले ल्यायौँ। त्यतिखेर प्रदेशमा जनशक्ति जान चाहँदै जाँदैन थियो, कोही पनि यो सिंहदरबारभन्दा बाहिर जानै चाहँदैन थियो कर्मचारीहरू। तैपनि हामीले फगाई फुलले कन्भिन्स गरेन कर्णालीमा चाहिने आवश्यक कर्मचारीको व्यवस्था हामीले गऱ्यौँ। दोस्रो कुरा भयो। अब त्यसपछि काम गर्नको लागि त हामीसँग कानुन चाहियो, हामीसँग कानुन चाहिँ थिएन। सङ्घीय कानुनको आधारमा प्रदेशका कामहरू गर्न सकिँदैन थियो भने हामीलाई चाहिने आवश्यक प्रदेशका कानुनहरू चाहिँ हामीले बनायौँ। रातभरि हामीले ड्राफ्ट चाहिँ त्यतिखेर टाइप गर्ने मान्छे नि कर्मचारी हामीसँग थियो। म आफै टाइप गर्न सक्ने भएर पनि धेरै काम चाहिँ दियो।
ए
मसँग भयो क्याबिनेटका मन्त्रीहरू पनि आफै टाइप गर्ने, कम्प्युटर चलाउने धेरै चाहिँ थिए। र हामी आफैले एक्सपर्टहरू चाहिँ हायर गरेर बोलाएर छलफल गरेर त्यसपछि अनि हामीले चाहिँ आवश्यक कानुन निर्माण हामीले गऱ्यौँ। त्यसपछि अनि चौथो काम चाहिँ भनेको बजेट बनाउने कुरा हो। बजेट हामीले ठ्याक्कै त्यसलाई चाहिँ हामीले दुई ठाउँमा चाहिँ विभाजन चाहिँ हामीले गऱ्यौँ। एउटा विकास पूर्वाधारको हिसाबले पछि बढेको कर्णाली प्रदेश चाहिँ हो र हामीले विकास पूर्वाधारमा हामीले भनेको सडक र बत्ती दुईवटा कुरामा हामीले प्राथमिकता दियौँ।
सडक र बत्ती पहिलो,
हो, अहिले तपाईँले हेर्नुभयो भने सुर्खेतको वीरेन्द्रनगर तपाईँले हेर्नु, अहिले एकदम हिजो हेर्नु अहिले हेर्नु, हिजोको फोटो अहिले फोटोमा कति फरक चाहिँ छ। अहिले चिल्ला सडकहरू चाहिँ छन् भने त्यसपछि प्रत्येक तपाईँको चाहिँ अब हामीले पालिकाको केन्द्रसम्म हामीले सडक बनाउने भनेर प्रदेशको टार्गेट हामीले त्यो बनायौँ सडकको टार्गेटमा।
उज्यालो गाउँ बस्ती भएको छ।
त्यसपछि अहिले सबै पालिकाका केन्द्रसम्म सडक कतिपय निर्माण भइसके, कतिपय निर्माण हुँदैछन् होइन, प्रक्रियामै छन् फेरि त्यो भने त्यो कामहरू भने धेरै ठाउँमा चाहिँ हामीले बत्तीको व्यवस्था चाहिँ हामीले गऱ्यौँ, त्यो गऱ्यौँ। त्यसपछि अर्को कुरा चाहिँ हाम्रो भनेको अब अहिले ठुलो समस्या बेरोजगारीको समस्या चाहिँ हो एक। अब त्यसलाई रोजगारी पनि सिर्जना चाहिँ हुने र अझै हाम्रो प्राथमिकता विकास के हो भन्दाखेरिमा साना चाहिँ तपाईँको विकासहरू अहिले प्रत्येक गाउँ गाउँमा प्रत्येक गाउँमा खानेपानीको समस्या छ, सिँचाइको समस्या चाहिँ छ, बत्तीको समस्या चाहिँ छ, स्कुलको समस्याहरू चाहिँ छ भने हामीले के भन्यो भन्दाखेरि बजेटको तपाईँको चाहिँ 25% बजेट छुट्याएर मुख्यमन्त्री रोजगार हामीले को नाममा तपाईँको त्यहाँको पपुलेसन, त्यहाँको बेरोजगारी र भूगोललाई आधार तीनवटा इन्डिकेटरलाई आधार चाहिँ बानेर हामीले त्यसो भने बजेट प्रत्येक वडा वडामा बजेट बढाइदियौँ।
घरमा धारा झर्दैन।
यो तपाईँको वडाको प्राथमिक के हो, प्राथमिकता के हो, त्यो प्राथमिकता छनौट गरेर काम गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यसपछि अब त्यसको भुक्तानी प्रक्रिया हामी के गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ हिजो उपभोक्ता समिति बन्ने एकजना चाहिँ तपाईँको दुईजनाको नाममा खाता खोल्ने र काम गर्ने मजदुरलाई काम पैसा नपाएर भाग्ने चलन चाहिँ थियो कर्णालीमा।
ओ हो,
यसको अन्त्य गर्नका लागि हामीले प्रत्येकको चाहिँ काम कति गर्यो, काम गर्यो, कामको क्वान्टिटीको आधारमा हामीले उसलाई बजेट दिने व्यवस्था हामीले गरेर त्यो पनि खातामा चाहिँ पैसा जम्मा हुने, सरकारको खाताबाट सिधै व्यक्तिको मजदुरको खातामा पैसा जम्मा गर्ने काम र हामीले गऱ्यौँ भने जसले काम गर्यो, काम गरे बापत त्यो पैसा उसले आफ्नो खाताबाट भुक्तानी चाहिँ लियो।
श्रमको मूल्य पायो।
यतापट्टि गऱ्यो भने त्यसपछि अर्को महत्त्वपूर्ण पाटो भनेको तपाईँको कर्णालीमा छोरी भन्ने बित्तिकै अहिले अलिकति हेपिने चाहिँ छन् छोरीहरू।
एहे, किन हेपिने खास
अझै पनि धेरै छोरी, अझै धेरै छोरीहरूको त भ्रूण हत्या गर्ने कामहरू पनि छोरीहरूको चाहिँ भएको छ। छोरी जन्मिने, छोरी जन्मिने भन्दा क्युरेट गरिहाल्ने होइन, छोरीहरू भन्ने छोरा भयो भने चाहिँ अब त्यो धन कमाइयो भनेको छ, छोरी भन्ने बित्तिकै अब त्यो भन्ने टाइपको चाहिँ चेतना चाहिँ छ भने छोरीमाथि अझै पनि केही विभेदहरू चाहिँ छन्, सामाजिक विभेद छन्।
कर्णालीमा? ओहो, ए वंशज।
यो विभेदको अन्त्य गर्नका लागि हामीले के भन्दा छोरी जन्मिने बित्तिकै खाता खोल्ने, सरकारले खाता खोल्ने र प्रत्येक महिना महिना 500 को हिसाबले पैसा जम्मा पारिदिने र अनिवार्य शर्त होइन छोरी पढाएकै हुनुपर्ने, पढाएकै हुनुपर्ने, अर्को नपढाउने समस्या हुन्छ भने अर्को तपाईँको चाहिँ अहिले अब उमेर नपुगिकन बाल विवाह चाहिँ रोक्ने भन्दाखेरिमा अब सरकारले कानुनले तोकेको समय अवधि क्रस नगरी विवाह गर्यो भने त्यो सुविधा नपाउने भन्ने केही मापदण्ड राख्यो बनाएर हामीले छोरी खाता अब ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने हामीले एउटा स्लोगान चाहिँ दिएर हामीले त्यो चलायौँ।
हो,
एकदम लोकप्रिय कार्यक्रम चाहिँ त्यो अहिले चाहिँ भने अब त्यो पैसा अब हामीले छोरीको पैसा खातामा जम्मा त्यो भयो हामीले हाइड्रो पावरमा लगानी गरिदिने या कुनै ठाउँ लगानी गर्ने।
हजुर, त्यो सफल भयो।
आजकै दिनमा छोरी जन्मिने बित्तिकै कर्णाली प्रदेशमा सेयर मालिक चाहिँ हुन्छ। हो, यसलाई निरन्तरता दिनुपर्छ। अहिलेको सरकारले रोकेको छ, तर म भन्छु रोक्नुहुन्न यसले।
ए, शेर मालिकै बन्छिन् एउटा छोरी जन्मिन् भने।
हो छोरी त्यो भने अब कर्णालीमा छोरी जन्मिनु पो गर्व गरून् होइन त, छोरीहरूले पनि गर्व गरून्। राज्यले सरकारले हामी छोरी जन्मुनुमा यति ठुलो प्रायोरिटी चाहिँ दियो, यति ठुलो मान्यता चाहिँ दियो भन्ने कुरा छोरीले पनि मनोबल चाहिँ तपाईँको अफ गर्नका लागि हामीले त्यो कार्यक्रममा अगाडि बढायौँ। त्यसपछि अब अलि आर्थिक हिसाबले विपन्न समुदाय भने हामीले दलित समुदाय, महिला पनि अहिले हिंसा पनि घरेलु हुनुको कारण आर्थिक एउटा कारण हो।
ओ हो,
महिलालाई सशक्तिकरण गर्नुपर्छ। महिलाको नाममा, दलितको नाममा सीमानाकृत र अल्पसङ्ख्यक समुदायहरूलाई सहकारी मार्फत सहकारी बनाउने, सेयर सदस्य बनाउने र बिउ पुँजी पनि सरकारले पैसा हालिदिने भने 2 अरब पैसा मैले छुट्याएको थिएँ पुँजी भनेर प्रत्येक सहकारी पैसा हाले त्यो पैसा मास्न नपाउने, त्यो पैसा लिएर व्यवसाय गर्ने, पुँजी वृद्धि गर्ने भन्ने अर्को कार्यक्रम चाहिँ हामीले चलायौँ। अब अहिले विकास भनेको खालि सडक बनेको पुलको मात्रै फोटो हालेर विकास होइन कि विकास भनेको होइन भने आर्थिक हिसाबले हो चेतनाको हिसाबले र आर्थिक हिसाबले आत्मनिर्भर हुन सक्नु।
त्यो पूर्वाधारलाई मात्र विकास नमानौँ हामीले, चेतनाको हिसाबले पनि हुनु पर्यो।
जस्तै अहिले सडक त हामीले खनाउला, तर भोलि गाडी किनेर गाडी चल्न सक्ने क्षमता चाहिँ छैन भने त्यो सडकले के अर्थ राख्छ?
हो हो हो, खेत बाँझो राख्ने होला।
हो, सँगसँगै हामीले सडक सँगसँगै मान्छेको स्थिति यति वृद्धि गरिदिनु पर्यो कि भोलि केही नभए पनि मोटरसाइकल किनेर त चलाउन सकोस् भोलि, अनि पो त्यो सडक बनाएको हो पुर्याउनु पर्यो।
हो हो, त्यो हैसियतमा पुर्याउनु पर्यो।
हो, विकास भनेको सँगसँगै लिने विकास चाहिँ हो।
हो हो,
हाम्रो त्यो मान्यताको साथ कर्णालीमा चाहिँ मैले काम गरेर आएको हो।
जीवनस्तर उकासिनु पर्यो।
त्यो भएर मैले बजेटलाई दुई भागमा विभाजन गरेँ, एउटा समृद्धिमा र अर्को तपाईँको पूर्वाधारमा।
हजुर,
पूर्वाधारको बजेटको पनि सपोर्ट समृद्धिमा आउने गरिकन फेरि त्यो पैसा पनि तपाईँको पब्लिककै खातामा चाहिँ पकेटमा आउने गरिकन हामीले चाहिँ बजेट बनायौँ भनेपछि मात्रै आर्थिक हिसाबले चाहिँ कर्णाली प्रदेशका जनताहरू चाहिँ सम्पन्न चाहिँ हुन्छन् भनेर चाहिँ हामीले त्यो कार्यक्रम चलायौँ।
तपाईँ सफल मुख्यमन्त्री हुँ भन्न सक्नुहुन्छ?
म गर्वका साथ चाहिँ भन्छु, अहिले म कर्णाली प्रदेशमा म गएँ भने 718वटा वडा चाहिँ मान्छे म छाती खुला गरेर भन्छन् अहिले महेन्द्र शाहीले पठाएको बजेटबाट बनेको यो नहर हो, महेन्द्र शाहीको बजेटले बनाएर पठाएको यो स्कुल हो, महेन्द्र शाहीको पालामा पठाएको बजेटको कारणले गर्दा यो चाहिँ तपाईँको सिँचाइ यहाँ भएको चाहिँ छ, खानेपानी आएको चाहिँ छ भनेर प्रत्येक वडामा चाहिँ भन्छन्।
ए
अहिले सुर्खेतमा जानुहोस्, देशकै चाहिँ पहिलो रङ्गशाला हो, अत्याधुनिक आधुनिक रङ्गशाला।
ओ, सुर्खेतको निकै चर्चित छ,
जति ठुलो पानी परे पनि तपाईँको चाहिँ यहाँ काठमाडौँको तपाईँको त त्यो हिलो जन्मे हिलोमा चाहिँ फुटबल खेल्ने त्यहाँ तपाईँको पानी पर्दा पर्दै फुटबल खेल्न सकिन्छ।
बेजोग छ त्यहाँ।
त्यो पानीको एक थोपा पनि जम्दैन, पुरै धेरै राम्रो चाहिँ कङ्क्रिट चाहिँ तल हालेर मिलाएर तपाईँको जाली राखेर माथि एक थोपा पानी नजरे सबै पानी तल तल नालाबाट बाहिर जाने त्यो किसिमको चाहिँ अत्याधुनिक सुविधा सम्पन्न रङ्गशाला चाहिँ बन्यो। अनि प्रदेश सरकारको हस्पिटल त मान्छे हेर्नुभयो भने हेर्नु त हामीले बुटिक हस्पिटल नाम मैले राखेँ। हस्पिटलमा बिरामी भएर गयो भने मान्छे त म त हस्पिटलमा छु कि रिसोर्टमा छु भन्ने कुराको फिलिङ्स नआउने किसिमबाट हामीले गरौँ त्यो किसिमको इक्विपमेन्टहरू। अहिले हेर्नु काठमाडौँको सरकारी हस्पिटलमा, प्राइभेट हस्पिटलमा नभएका अत्याधुनिक इक्विपमेन्टहरू, अलिक लेटेस्ट इक्विपमेन्टहरू कर्णाली प्रदेशको हस्पिटलमा चाहिँ छन्।
सेवा सुविधा सम्पन्न।
फेरि सरकारी हस्पिटलको देशकै चाहिँ पहिलो आयो सेवा प्रवाहमा तपाईँको त्यो हस्पिटल होइन भने हामीले अहिलेसम्म हिसाब तोडल गर्दा 5 अरब पैसा हामीले खर्च गरिसक्यौँ। हिजो तपाईँको म मुख्यमन्त्री हुँदाखेरिमा 4वटा पनि तपाईँको आइसियु बेडहरू चाहिँ थिएन, अहिले 300 त आइसियु बेडहरू मात्रै छन् कर्णाली प्रदेशको चाहिँ हस्पिटलहरूमा। फेरि त्यत्रो कोभिडको महामारीमा हेर्नु त कर्णालीमा कति मान्छेहरूको मृत्युदर हामीले घटाइदियौँ, अरू प्रदेशको मृत्युदर हाम्रो कर्णाली मृत्युदर हेर्नु त फेरि कसरी हामीले खट्यौँ, नागरिकको सेफ्टी सुरक्षा हामीले कसरी दियौँ, हामीले सुरक्षा मापदण्डहरू के के बनायौँ त्यतिखेर भन्ने कुराहरूको बारेमा त अब अहिले जे होस् मलाई एकदम खुसी लाग्छ। महेन्द्र साईको चर्चा चोक चोकमा, कर्णालीका चोक चोकमा, वीरेन्द्रनगर जानुभयो चोक चोकमा तपाईँको चर्चा चलेको प्रत्येक होटलमा सबैभन्दा अहिले 4वटा मुख्यमन्त्री हुँदा तुलना हो, चारवटा मन्त्रीहरू चाहिँ अहिले मुख्यमन्त्री उनले तुलना गर्छन् कि
सन्तुष्ट हुनुहुन्छ तपाईँ त्यसो भए? धेरै मुख्यमन्त्रीहरू विवादमा आउनुभयो, कति कुराहरू उब्जिरहेछ नि।
हो हो हो। त्यो भावनाले मलाई एकदम गर्व लागेको छ त्यो। म त एकदम जताततै जाँदा म छाती खुला गरेर गर्वका साथ होइन म भन्न सक्छु, गर्वका साथ म कुरा राख्न सक्छु।
मन्त्री पनि बन्नुभयो होइन, अहिलेका मन्त्रीहरू फेरि चेन्ज गर्ने भन्ने कुरा पनि उठिरहेछ, किन यो हुन्छ?
हो,
अनुभव तपाईँको?
अब यो त त्यही त हो नि। अब सत्ता भन्ने कुरा अब हामीले बुझेकै छौँ, एउटै पार्टीको एकल तपाईँको सरकार हुँदाखेरिमा यो प्रकारका समस्या आउँदैन थियो कि फेरि। त्यो अहिले के छ भने कोल्ड ड्रिङ्क्सको सरकार चाहिँ छ, त्यो भए इन्ट्रेस्टहरू चाहिँ जोडिन्छन् होइन त, त्यहाँ बाजिन्छन् फेरि त्यो भावनाले अब खालि अब फेरि अहिले के छन् भने चुनावै भएको त मन्त्रीको लागि चुनाव भएको त हो नि, सबै मन्त्री हुने उद्देश्यका साथ कैयौँ पैसा खर्च गरेर चुनाव लडेर आएका हुन् भने अब मन्त्री बन्ने पनि पुरै तछाड मछाड चाहिँ छ, उनलाई पनि फेरि सान्त्वना चाहिँ दिनै पर्यो।
हजुर। ए काङ्ग्रेसको बागमतीमा हेर्नुहोस् न, तपाईँ माओवादीको नेता हो त्यही पनि हेर्नुहोस् त।
हो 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 हो, सान्त्वना दिनु पर्यो। त्यो भएन हामीले के भन्दा यो प्रकारको विकृति भन्छु म, एउटा प्रकारको विकृति हो यो। यो विकृतिको अन्त्य गर्ने भनेको निर्वाचन प्रणाली नै चेन्ज गर्ने हो। यदि निर्वाचन प्रणाली चेन्ज नगर्ने यस्ता प्रकृतिको विकृति आइरहन्छ। म त के भन्छु भन्दाखेरिमा कार्यकारी तपाईँको चाहिँ राष्ट्र अध्यक्ष एउटा चाहिँ चुनाव चाहिँ हामीले गर्ने, उहाँले नै तपाईँको चाहिँ आफ्नो हरेक क्षेत्र एक्सपर्टहरूलाई चाहिँ विज्ञहरूलाई लिएर क्याबिनेट बनाउने, जस्तै कि राम्रो सञ्चार सम्बन्धी ज्ञान भएको होइन, IT पढेको मान्छे, एक्सपर्ट मान्छेलाई सञ्चारको मन्त्री बनाउनु। अहिले एसएमएस हेर्न आउँदैन, मेल गर्न आउँदैन, उसलाई भनिएको छ सञ्चार मन्त्री होइन त। अनि उहिले के भिजन ल्याउँछ सञ्चार क्षेत्रमा, के चेन्ज ल्याउँछ भने फेरि त्यो क्या, खालि त्यो त एउटा मूर्ति जस्तो भयो, एउटा मूर्ति जस्तो चाहिँ भयो।
के मन्त्रीहरू अयोग्य छन्?
अर्थमन्त्री पनि तपाईँको अर्थ सम्बन्धीको राम्रो चाहिँ अर्थशास्त्री पढेको मान्छे चाहिँ हुनु पऱ्यो होइन त। अनि त्यस्तै किसिमको चाहिँ विभिन्न पूर्वाधार क्षेत्रदेखि लिएर जे जे विधाहरू चाहिँ छन् नि, हजुर मन्त्रालयहरू चाहिँ छन्, त्यो विधाको तपाईँको राम्रो एक्सपर्ट मान्छे ल्याएर क्याबिनेट बनायो भने मात्रै केही चेन्ज चाहिँ आउँछ।
हजुर।
यो हामी ध्यान दिनुपर्छ। भने अब खालि चाहिँ हामीले सांसदलाई त कहाँ राखिदिने, ल मेकरको भूमिकामा मात्रै राखिदिने नि। फेरि अहिले सांसदले आफ्नो भूमिका बुझेकै छैन, मेरो त ल मेकरको भूमिका भन्ने कुरा लमा अध्ययनै छैन। खालि हिजो पनि जस्तै मेरै कुराहरू गर्नुहुन्छ भने नि, म जनता पनि भोट माग्न जाँदाखेरि मैले राम्रो तपाईँको पक्षमा कानुन बनाउँछु भने म भोट मागे त होइन, फेरि म पुल बनाउँछु भने, स्कुल बनाउँछु भने, बत्ती बाल्छु भने, अर्को मैले त्यो भने अब अहिले म कानुन बनाउन लागेको कुरा त जनतालाई थाहा हुन्न, यसले त विकासै गरेन भन्ने हुन्छ भने अहिले सांसदलाई तनाव अलिकति प्रेसर भनेको के भन्दाखेरिमा कानुन निर्माणमा समय दिनुभन्दा विकास निर्माणमा समय दिनु भने त्यो त भने कार्यकारी हो, त्यो त सबै सांसद त मन्त्रीकै भूमिकामा रह्यो नि त, त्यो काम त मन्त्रीको काम हो नि त, सरकारले गर्ने हो नि, सांसदले गर्ने होइन नि।
दुःख सुखमा साथ दिन्छु भन्नुभयो, बाचा खानुभयो। हजुर हो, सांसद कानुन बन्ने नीति निर्माण गर्नुपर्ने हो।
हो गर्ने, सरकारले ठिक ढङ्गले काम गरेको छ छैन भन्ने कुराको बारेमा निगरानी गर्ने, नियन्त्रणमा ल्याउने र त्यसो उसले अलिक गलत काम गर्यो, संविधान कानुन विपरीत काम गर्यो भने तुरुन्त त्यसलाई कारबाही चाहिँ गर्ने होइन, सरकार चाहिँ परिवर्तन गर्यो अर्को सरकार बनाएर पठाउने काम संसदको काम चाहिँ हो। राम्रा कानुनहरू चाहिँ बनाएर लैजाने होइन, राज्यका सम्पूर्ण संयन्त्रहरू ठिक ढङ्गले चलेका छन् कि छैन भन्ने कुराको चाहिँ नियमन गर्ने भूमिका सांसदको भूमिका चाहिँ हो भने यो भद्रगोल हो, यो व्यवस्थै यस्तै हो, भद्रगोल व्यवस्था चाहिँ हो।
के राजनीति भद्रगोल जस्तो लाग्छ यहाँलाई? अव्यवस्थित छ है देशको राजनीति।
त्यो भएन हामीले व्यवस्था परिवर्तन हामीले गर्नुपर्छ, व्यवस्था हामीले चेन्ज गर्नुपर्छ फेरि त्यो होइन त।
तर खोइ त गणतन्त्र हामीले ल्यायौँ भन्नुहुन्छ तपाईँहरू यति निर्धक्क तरिकाले संस्थागतै गर्न सक्नु भएन। गणतन्त्रमाथि आजभोलि प्रश्न उठेछ, सडक सडकमा राप्रपाहरूले होइन राजावादीहरू उफ्रिरहेका छन्।
अब राजावादीको कुरा त छोडिदिनुहोस्, अब अहिले बडो यो गणतन्त्रको पक्षधर चाहिँ हामी हौँ, संहिताको पक्षधर चाहिँ हामी हौँ, समानुपातिक समाजको पक्षधर हामी हौँ भनेर चाहिँ एमालेका साथीहरू चाहिँ भन्नुहुन्छ नि। एमालेको अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो भन्दाखेरिमा उहाँले भनेको कुरा, मैले भनेको कुरा होइन, उहाँकै मुखबाट अभिव्यक्त कुरा हो। म त गणतन्त्रको पक्षधरै होइन, म त गणतन्त्र मेरो एजेन्डै होइन नि भनेर भन्नुभयो, उहाँले बोलेको कुरा हो होइन। सङ्घीयता त मेरो एजेन्डै होइन नि, शक्ति त सङ्घीयताको पक्षधर म चाहिँ होइन। यो समानुपातिक सहभागिता भने अच्छा राम्रोसँग तपाईँ टोइलेटमा दिसिए नजान्ने मान्छेहरू त्यसै चाहिँ तपाईँको संसदमा ल्यायो बनाएर बोल्नै नजान्ने ल्याप्चे ल्याउने मान्छे ल्याउने कामहरू चाहिँ गर्यो।
यसो गरिमा चाहिँ तपाईँको चाहिँ धेरै घट्ने कामहरू चाहिँ भयो भनेर उहाँले भन्नुभएको कुरा हो। त्यो भएन। अहिले यसो हेर्दा के छ भन्दा धेरैजना मान्छेहरू यो व्यवस्था मन पराएका छैनन् क्या। फेरि त्यो यो व्यवस्थालाई कसरी फेल गर्न सकिन्छ भन्नेमै लाग्यो
ए, तपाईँहरूलाई निम्न ओकिल्नु त भएको छैन नि।
हो। होइन, हामीले भनेका छौँ कि यो व्यवस्थाको जन्मदाता पनि हामी हो, दाबीका साथ हामी भन्छौँ, र यो व्यवस्थाको रक्षा पनि हामीले गर्नुपर्छ।
ए,
यो दायित्व हाम्रो हो,
अब जाँदा जाँदै ठिकै छ, गणतन्त्र तपाईँहरूले जे संस्थागत गरेर देखाउनुहुन्छ, तपाईँहरूलाई चुनौती छ, माओवादीले जसरी बोलिरहेछ।
यो दायित्वसहित हामी अगाडि बढेका छौँ। हो।
अब प्रधानमन्त्रीलाई भारतले बोलाउँदैन भन्ने खालको तपाईँले पनि अभिव्यक्ति दिइरहनु भएको थियो, विशेष गरी माओवादीले। अब जाँदै हुनुहुन्छ भारत भ्रमण, कस्तो लागिरहेछ?
होइन, हामीले जानु हुँदैन, उहाँलाई बोलाउनु पनि हुँदैन हामीले भनेको चाहिँ होइन।
बोलाउँदैन भन्ने खालको।
किनकि हामीले भनेको कुरा के भन्दा किन बोलाएन त भन्ने प्रश्न उठाएको हो कि होइन त। किनकि बोलाउनु पर्दैन त, चाइनाले बोलायो, जानुभयो, अरू देशमा जानुभयो, तर हाम्रो त एउटा पुरानो परम्परागत एउटा संस्कार नै के हो भन्नुहुन्छ भने दुईवटा देश बिचको के फेरि त्यो हो कि।
हजुर
जस्तै कि नेपालको तपाईँको आर्मी चिफ, भारतको पनि स्वतः पदेन आर्मी चिफ चाहिँ हुने व्यवस्था चाहिँ छ, सन्धिमा त्यसो छ, भारतको नेपालमा चाहिँ छ।
हजुर।
अनि नेपालमा प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण जाने, भारत प्रधानमन्त्री नेपाल भ्रमण आउने भनेको यो हिजोको हाम्रो केही परम्परागत सम्बन्धहरू चाहिँ हाम्रा हुन्। यो किनकि छिमेकी मित्र राष्ट्र चाहिँ हो भारत, होइन त। हामीले त्यही प्रकारको सम्बन्ध चाहिँ हामीले कायम गर्नुपर्छ, त्यो नेपालको हितका लागि, होइन त, नेपालको हितका लागि, नेपाल हितको लागि भने किन बोलाएन, बोलाउनु पर्ने हो।
उहाँले त भन्नुभएको थियो समय आएपछि म जान्छु। आहा
अलिकति सम्बन्ध दुईटा बिचको सम्बन्ध जुन कूटनीतिक सम्बन्ध चाहिँ प्रधानमन्त्री राख्नुपर्ने हो, किन राख्नु भएन?
आहा
राख्नु पर्यो भन्ने हो कि हाम्रो प्रेसर भनेको राख्नु पर्यो सम्बन्ध, भारत र नेपाल बिचको सम्बन्ध बिग्रिन दिनु हुँदैन भन्ने तर्क हाम्रो तर्क हो, बोलाउनु हुँदैन भन्ने तर्क हाम्रो तर्क होइन हो।
ए, बोलाउँदैन भन्ने खालको पनि थियो।
त्यही भएर बोलाउँदैन, बोलाएन भनेको दुईटा देश बिचको सम्बन्धमा केही न केही समस्या आयो जसै कारणले त बोलाएनन्, यो सम्बन्ध अब सुधार गर्नु पर्यो, बिग्रिन दिनु भएन भन्ने हाम्रो तर्क चाहिँ थियो।
आहा, हस्,
अब भारतले अब आधिकारिक निमन्त्रणा लिएर आजै तपाईँको चाहिँ बाहिरबाट अब त्यहाँको चाहिँ तपाईँको गृह अब तपाईँको परराष्ट्र सचिव आउनु भएको चाहिँ छ, यो राम्रो कुरा चाहिँ हो।
हो, आइसके होइन।
दुईटा देश बिचको सम्बन्ध अझै पनि प्रगाढ बनाउनेमा, नेपालको हितमा हुने हरेक प्रकारका सम्झौताहरू गर्ने कुरामा राम्रो होस्, अझै सफलता चाहिँ हासिल होस्, होइन, राम्रो प्रकारको क्षमता गरेर चाहिँ उहाँ नेपाल चाहिँ फर्किनु, यसका लागि चाहिँ हाम्रो अग्रिम चाहिँ प्रधानमन्त्री शुभकामना पनि छ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा सांसद हुनुहुन्थ्यो महेन्द्र बहादुर शाहीज्यू। उहाँसँग विशेष गरी नेकपा माओवादीभित्र चर्किएको द्वन्द्व र सरकारले गरेका काम लगायतका विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।